के छ खबर?
ठिकै छ।
हजुरलाई मैले एउटा चोइस गिफ्ट भनौँ न, गिफ्ट दिन आँटेको कि यता राइटपट्टिको छान्ने कि लेफ्टपट्टिको छान्ने? छानेछ।
दुइटै छान्ने।
किन?
त्यत्तिकै।
हजुरको लागि राम्रो हो क्या छाना?
हुन्छ।
हो, राइट कि लेफ्ट?
के चाहिँ दिछु होला र खोइ गिफ्ट त?
खतरा छ, हजुरलाई चाहिने नै हो क्या।
राइट।
मेरो राइट कि हजुरको राइट?
मेरो राइट।
ला, हजुरको राइट। हजुरको राइट, हजुरको राइट भनेपछि चाहिँ सानो पऱ्यो, सानो तान्नु त।
ए, किन तान्नु नि?
हो त्यो
त्यत्तिकै के के उटपट्याङ गर्न मन लाग्दो रहेछ हजुरलाई?
हो। लु अब यो नङ चाहिँ भित्र काट्नु भएन कि साना, देखाइछ त नङ। मैले यसो विचार गरेको हजुरलाई यसो जिउ चिलायो भने पनि यसले चाहिँ अलिकति असर गर्छ क्या छालालाई, अनि नङ सङ सबै फ्याल्ने अनि मजाले चिलाउने भनेर मैले चाहिँ यो नङ काटेँ। अब हजुरले सानो छानिसक्यो, अब म मजाले काटिदिन्छु। बाहिर जाउँ, बाहिर जाउँ, म काटिदिन्छु हजुरलाई।
ए,
ल, हजुरलाई कस्तो लाग्यो सरप्राइज?
पर्दैन है। त जब म अहिले नङ काट्दिनँ।
लो त्यहीँ माथि घाउ हुन्छ क्या सानो, यताउता यताउता खराखुरु गर्दाखेरि झन् हजुरलाई नै गाह्रो हुन्छ भनेर पो त मैले यसो सोचेको त।
खोइ त मैले कनाएको छैन त।
कनाएको छैन भनेर त्यो नङ लामो भयो नि त, अनि नङ पालिस पनि लाउनु भएको छ, अनि त्यो पनि अहिले अब हटाउनुपर्छ नङ पालिस पनि, नङ पनि काट्ने। आज गुड गर्ल हुने है, ब्याड गर्ल हुनुभयो क्या हजुर नङ पालेर।
के काम पाइसिन्न रहेछ।
ल लु हिँड्नुहोस् जाऊ।
ए, यता म त रिस उठेर आउँछ। आइया।
अब बाहिर जाने अनि बाहिर गएर नङ काट्ने, यहाँ त मिलेन नि त काट्न।